Hello everyone, welcome back to my channel and another vlog. Last शनिबारको दिन चाहिँ नि मेरो बिदा हुने भएकोले हामी चाहिँ ड्रिम्स अफ गार्डन घुम्नको लागि आएका छौँ। यहाँ ड्रिम्स अफ गार्डनमा भित्र छिर्नको लागि चाहिँ टिकट चाहिने रहेछ। विश्वले चाहिँ टिकट लिएर आइसकेको छ हामी तिनजनाको लागि। टिकटको प्राइस चाहिँ 150 मात्रै छ हामी नेपालीहरूको लागि। फरेनरहरूको लागि छुट्टै प्राइस छ, त्यो चाहिँ कति छ थाहा भएन। अनि यहाँ भित्र सट्ट छिर्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ फुलै फुल, अनि साइड साइडमा चौरहरू, बस्ने ठाउँ, बसेर एकछिन रेस्ट गर्ने ठाउँहरू देख्न सक्नुहुन्छ। मान्छेहरू सबै बसिराखेको छ। आज होलिडेको दिन भएर चाहिँ धेरै मान्छे छ कि ड्रिम्स अफ गार्डनमा चाहिँ। अरू दिनमा नि हुन्छ हुन चाहिँ, आज चाहिँ एकदमै धेरै हुन्छ। हजुरहरूलाई यहाँ भिजिट गर्नु मन छ भने एक्लै अथवा साथीहरूसँग या फ्यामिलीसँग पनि आउन सक्नुहुन्छ। म चाहिँ मेरो साथी र मेरो भाइसँग आएको छु आज चाहिँ होलिडेको दिन भएर घुम्नलाई। मेरो साथी पाउट गर्दैछ, लभ गर्दैछ, अनि अर्को स्वाक्केटोमो स्वाक्केटोमो गर्दैछ। अनि यहाँ फुलहरू हेर्न सक्नुहुन्छ, फुलहरूको आनन्द लिन सक्नुहुन्छ। काम पनि छैन, फुर्सद पनि छैन भनेको जसरी हामी तिनजना चाहिँ लखर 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 डुलिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ रुखै रुख, फुलै फुल। ड्रिम्स अफ गार्डनमा आएर चाहिँ हामी तिनजनाको मन गार्डन गार्डन भइराखेको छ भनेर हिँडिरह हामी चाहिँ। रियालाई चाहिँ एक्लै पनि आउन मन छ अरे कि यहाँ एक दिन यसो बुक लिएर आएर पढ्नलाई पिसफुल हुन्छ नि त, यहाँ एकदम शान्त ठाउँ छ, त्यही भएर त्यही भन्दैछ उसले चाहिँ। अनि यहाँबाट यो लेफ्ट साइडमा गयो भने चाहिँ क्याफे पनि छ है भित्रै, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ क्याफे हो। क्याफेमा खानेकुराहरू खान पनि सक्नुहुन्छ। यहाँ भित्र चाहिँ क्याफे हो, तर बाहिरैबाट ल्याएर खान्छ प्रायः जसो सबैजनाले। छन त भित्र पनि छ क्याफे। क्याफे हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले, यस्तो छ क्याफे। हामी क्याफे हुँदै निस्क्यौँ, यहाँ फरेनरहरू बस्दैछ। यता निस्किसक्यो हामी चाहिँ टक्क लगाएर गफ गर्दा गर्दै हामी तिनजना यता क्याफेबाट बाहिर निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओ के रहेछ यहाँ उता त, ए उता चाहिँ टिकटक बनाउने, फोटो राम्रो आउने ठाउँ देखियो है हामीले। हामी त्यतातिर लाग्दैछौँ। यो गोलो ठाउँमा चाहिँ ट्याक्क फोन अडाउन ठिक हुन्छ है। आफू त गाउँले परियो, नाचिन्छ गाउँले परामा, चैट चैट सो आफ्नो फेभरेट गीतमा डान्स हानेर हामी चाहिँ हिँडेको। ल साथीहरू सबैजना यहाँ फोटोसुट गर्दैछ, बच्चाहरू खेल्दैछ, हामी तिनजना डुल्दैछ। यहाँ लभवाला पोखरी के भन्छ यसलाई, पोन्ड पोखरी के भन्छ त्यो पनि देख्न सक्नुहुन्छ। एक दुईवटा भिडियो फोटो खिचेर चाहिँ हामी पारी चौरमा एकछिन बसेर रेस्ट गरेर जाऊँ कि भनेर पारी हिँड्दैछ। उता पारीपट्टि चाहिँ चौर बस्ने ठाउँ छ, त्यही भएर तिनजना हिँडिरहेछौँ। ए मान्छेहरू डुल्दैछ, फोटोहरू खिच्दैछ, के के गर्दैछ। हामी चाहिँ उता पारी जान लागेको, उतापट्टि गएर एकछिन बसौँ कि भन्यो, हामी फोटो खिच्छौँ भनेर भन्न थाल्यो। अनि हामी नि हुन्छ नि त भनेर एकछिन कुर्दिएको। यता 안녕하세요, 감사합니다, 죄송합니다 भन्दै बसिराखेको चाहिँ। के गर्नु, केपपको फ्यान भएपछि यस्तै हो, फोटो खिच्दैछ। फाइनली हामी बस्ने ठाउँमा आइपुगेका छौँ। योभन्दा अगाडि चाहिँ निगम र म रिया पनि आएको थियो। अनि म चाहिँ निगमको कुरा गरिरहेको छ। हामीले निगमलाई कति पनि मिस गरेको छैन है रिया भनिरहेको छु म चाहिँ। रियाले नि अँ भनेर साथ दिँदैछ। यहीँ आएर हामी गफ गरेर बसिरहेको। स्क्वायरल देखेर जुम गरेको, स्क्वायरलले देखेन क्या हो, जुम गरेको देखेन, भाग्यो अरे स्क्वायरल। यहाँ स्क्वायरहरू पनि छ है धेरै। यहाँ चाहिँ हामी कसको हात गोरो कसको हात कालो भनेर नापिरहेको छ। विश्वको चाहिँ कालो, रियाको चाहिँ गोरो छ है। गोरो र चिनी र चियापत्तीको हात है यिनीहरू दुईजनाको। हामीले निगमलाई कति पनि याद गरे छैन है, फोन चलाउँदै बसिरह्यो। निगमलाई याद नगरिकन हामी आनन्दले बसिरहेको छ है। निगम गुरुङ यदि जापानबाट हेरिरहेछ भने हामीले कति पनि याद गरेको छैन निगम गुरुङलाई। मैले चाहिँ यो फुल मन परेर फुलको थोरै क्लिप लिएको है।
अर्को रुखको फुल पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी हिँड्दै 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 कहाँ पुग्यो भने ट्याक्क पानी आउने खोलामा। अटोमेटिकली खोला होइन कि मान्छेले बनाएको खोलामा आइपुगिसकेका छौँ हामी। मैले पानीलाई चलाएँ, जाडोको बेलामा पनि पानीलाई चलाएँ, नमस्ते पनि गरेँ हामीले। यहाँ भगवान् रहेछ, नमस्ते पनि गरेर माथितिर लाग्यौँ। के रहेछ त नि माथि भनेर हेर्न गएको, केही रहेनछ, बस्ने ठाउँ मात्रै रहेछ। यिनीहरू दुईजना हिँडिरहेछ, म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु। लाज लाग्यो, यहाँ मान्छे बस्ने ठाउँ मात्रै छ, केही छैन, केही छैन, सिर्फ एउटा ठाउँ मान्छे बस्ने ठाउँ छ। रियाले हाई गर्दैछ, विश्वले हाई गरिरहेछ यहाँ। यता आएर यहाँ मुनिपट्टि चाहिँ टिकट काट्ने ठाउँ हो कि, त्यो चाहिँ देख्ने रहेछ। मान्छेहरू टिकट काट्ने, कोही फर्किने गर्दैछ। अघि खिचेको स्क्वायरल देखेन, अहिले चाहिँ हेर्नु है कति क्युट छ स्क्वायरल हो। के खोज्दै हिँडिरहेछ, कस्तो राम्रो क्युट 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 स्क्वायरलहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि माथि चराहरू नि उडिरहेको देख्न सक्नुहुन्छ, भँगेरा, काग। यता चाहिँ खै के गर्दैछ फरेनरहरू, left right left right left right के गर्दैछ है थाहा भएन। हामी यति घुमेर चाहिँ मन गार्डन गार्डन भएर चाहिँ फर्किन लाग्यो। यहाँबाट चाहिँ हामी अब निस्किने बाटोमा आइसकेछौँ। अब यहाँबाट निस्केर कता जान्छौँ थाहा छैन, बसन्तपुर जाऊँ भनेर भनेछ है।
नमस्ते, हजुरहरूलाई स्वागत छ निशा गुरुङको च्यानलमा। लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, एकदम आभारी हुनेछौँ। धेरै धेरै धन्यवाद।
देख्छ देखि
I hope you guys will like Nisha Gurung's videos and you will enjoy it. Please follow, like, share and subscribe. Thank you so much.
भोक लागेर हामी यो खाएको अवस्था। यसको कहानी सुने तैँले? यो किन हाँसेको थाहा? यसले चाहिँ जे होस् झुटो बोलेको पत्ता लाउने के, पत्ता लाउने देउता हो कि यो भैरव कालिया। तँलाई अहिले सुनाउँछु म। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ भिड। ल यताबाट। के हो भन्छ नेवारहरूको? इतना भिड है ना। ओए झन् के अरे होलीमा को हुन्छ त छिर्नै नसक्ने है। म चाहिँ किल्ची किल्चेर यहाँ त।
कस्तो किल्चेर हो, किल्चे ल त खुट्टा टेक्ने ठाउँ हुँदैन। अनि म एक्लै हुन्छ मेरोमा, मेरो नि केटाहरू हुन्छ त।
जे भयो नि त।
प्रोटेक्ट हान्ने केटाहरू हुन्छ त। कट्टु लगाएर आउँछु एउटा सेतो टी-सर्ट, त्यसपछि बाटो बाटो।
होइन। ए दिगे बजिरहेको रहेछ। यहाँ भिडियो कस्तो राम्रो आउँछ। हामी चाहिँ यहाँ बस्छौँ। मैले तँलाई पठाएर डरङ्गो बजेको सानै के रहेछ? डान्सै डान्सै पन्जाबी, डान्सै पन्जाबी हो है।